दर्शकवृन्द, आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको 19औं अधिवेशनको पाँचौं बैठकमा विभिन्न समितिका प्रतिवेदनहरू पेश भएका छन्। योसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको नगर सभाको 19औं अधिवेशनको पाँचौं बैठकमा विषयगत समितिका प्रतिवेदनहरू र ऐन संशोधन सम्बन्धी महत्त्वपूर्ण प्रस्तावहरू पेश गरिएको छ। सभाका अध्यक्ष एवं महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलको अध्यक्षतामा बसेको उक्त बैठकमा चालु आर्थिक वर्षको न्यायिक समिति, सुशासन समिति र लेखा समितिको वार्षिक प्रतिवेदन पेश गरिएको थियो। बैठकमा पेश भएका वार्षिक प्रतिवेदनहरू, ऐन तथा मापदण्ड संशोधन प्रस्तावहरू र यसअघि चौथो बैठकमा पेश भई छलफलका लागि विधायन समितिमा पठाइएका विभिन्न ऐनका संशोधन प्रस्तावहरूमाथि आगामी असार 25 गते बस्ने बैठकमा विस्तृत छलफल हुने कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो।
आज यस सभामा प्रस्तुत गरिएको न्यायिक समिति, सुशासन समिति र लेखा समितिको प्रतिवेदनहरू महानगर प्रहरी ऐन 2080 दोस्रो संशोधन 2083, काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 को दोस्रो संशोधन प्रस्ताव 2083 सभाको चौथो बैठकमा पेश भई नगरसभा अन्तर्गतको विधायन समितिमा दफावार छलफलका लागि पठाइएको। क. काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को पहिलो संशोधन 2083, काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 को दोस्रो संशोधन 2083, विवाद निरूपण कार्यविधि ऐन 2075 को पहिलो संशोधन 2083, विपद व्यवस्थापन ऐन 2077 को पहिलो संशोधन 2083, काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077 को चौथो संशोधन 2083 उप छलफल गरी पारित गर्ने समेत प्रस्ताव सम्बन्धमा सम्वत 2083 असार 25 गते बिहिबार दिउँसो 4 बजे राष्ट्रिय सभागृहको यसै हलमा यस अधिवेशनको छैठौँ बैठक बस्ने गरी नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 उपदफा 3 बमोजिम आजको बैठक स्थगन भएको घोषणा गर्दछु।
प्रतिवेदन प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 2082-83 को वार्षिक न्यायिक समितिको प्रतिवेदन समिति सदस्य आशा श्रेष्ठ रौनियारले पेश गर्नुभएको थियो।
नेपालको न्याय प्रणालीको अध्ययन गर्दा प्राचीन कालदेखि नै राज्य प्रणालीको प्रारम्भिक तह अर्थात् गाउँ समाजदेखि नै कुनै न कुनै रूपमा न्याय सम्पादनको प्रचलन रहेको पाइन्छ। प्राचीन कालदेखि नै न्याय प्रशासनको सुरु तह गाउँको पञ्चभलाद्मी, पञ्चकचहरी, बिर्ताबाड, गुठियार आदि थिए भने हाम्रो धर्मशास्त्रमा पनि न्यायको सुरुवात घरबाट नै हुनुपर्छ भन्ने मान्यता राखेको पाइन्छ। जसअनुसार सर्वप्रथम विवादको समाधान आफ्नै कुलबाट गर्नुपर्छ भन्ने थियो। प्राचीन नेपालको किराँतकाल, लिच्छवीकाल, मल्लकाल र शाहकालमा समेत गाउँमा पञ्चभलाद्मीको राय अनुसार न्याय सम्पादन गर्ने व्यवस्था थियो। समाजको गुठियार माझ विवादको छलफल गरी न्याय उपलब्ध गराउने तथा न्याय सम्पादन गर्ने कार्यको लागि नै समाजबाट गाउँमा मुखिया छान्ने, बडघर छान्ने, थकाली छान्ने प्रचलन यद्यपि कायमै छ। कतिपय स्थानमा यसरी छानिएका व्यक्तिहरूले नै स्थानीय स्तरको विवाद मिलाउने कार्य आज पर्यन्त गर्दै आएका छन्। यी यस्ता व्यवस्थाहरूको उद्देश्य हेर्दा सानातिना मुद्दा मामिलाहरू गाउँघरबाट नै समाधान गरी जनतालाई सुविधा उपलब्ध गराउनु थियो। यस क्रममा नेपालको न्याय सम्पादनको आधुनिक इतिहास हेर्ने हो भने स्थानीय स्तरमा सानातिना विवाद समाधान गर्नका लागि विभिन्न कानुनी व्यवस्था गरेको पाइन्छ। जसअनुसार पञ्चायती अदालत ऐन 2006 यसलाई दण्ड जरिवाना गर्ने, 3 महिनासम्म कैद हुने, मुद्दा हेर्ने र मिलापत्र हुन सक्ने मुद्दामा मिलापत्र गराउने अधिकार यस अदालतलाई तोकिएको थियो। गाउँ पञ्चायत ऐन 2013 पञ्चायती अदालतलाई विस्थापित गरेर आएको यस ऐनमा मुद्दा मामिला हेर्ने अधिकार स्थानीय पञ्चायतलाई नै दिएको थियो। गाउँ पञ्चायत ऐन 2018 यस ऐनमा श्री 5 को सरकारले तोकेका सरकारवादी हुने बाहेकका मुद्दाको सुरु कारबाही गर्ने अधिकार गाउँ पञ्चायतलाई नै प्रदान गरिएको थियो।
यसैगरी विकास तथा सुशासन समितिको प्रतिवेदन उक्त समितिकी संयोजक सिर्जना भेटवालले पेश गर्नुभएको थियो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 तथा बागमती प्रदेश गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 74 को व्यवस्था बमोजिम काठमाडौँ महानगरपालिका नगरसभा अन्तर्गत रहेको यस विकास तथा सुशासन समितिले स्थानीय शासनमा पारदर्शिता, जवाबदेहिता र जनउत्तरदायी सेवा सुनिश्चित गर्न निरन्तर छलफल र अनुगमन कार्य गर्दै आएको छ। समितिले चालु आर्थिक वर्ष 2082-83 मा महानगरपालिकामा भएका विभिन्न जनशक्तिको भर्ना, नियमित सेवा प्रभाव तथा प्रशासनिक खर्चको अवलोकन र अनुगमन गरेको थियो। समितिको उद्देश्य काठमाडौँ महानगरपालिकाका सुशासन प्रवर्धन तथा सिफारिस अनुगमन तथा समायोजन गर्नु, काठमाडौँ महानगरपालिकाका सेवा प्रभाव र पारदर्शी र जवाबदेही बनाउन मद्दत पुर्याउनु। 2. प्रशासनिक खर्चको विश्लेषण। महानगरपालिकाको चालु आर्थिक वर्षका लागि रु 3 अर्ब 33 करोड 30 लाख प्रशासनिक तथा कार्यालय सञ्चालन खर्च विनियोजन गरेकोमा हालसम्म रु 2 अर्ब 90 करोड खर्च भएको छ, जुन लक्ष्यको 87% हो। चालु आर्थिक वर्षमा कर्मचारीको अवकाशको सङ्ख्या बढेको हुँदा अवकाशपछि सुविधा रकम उल्लेख वृद्धि भएको छ। साथै घर भाडा, इन्धन, इन्टर्नसिप, करार सेवा र पारिश्रमिक योगदानका आधारित निर्वृत्त भरण तथा उपदान कोष खर्च शीर्षकमा खर्च वृद्धि हुन गएको छ। नियामक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायबाट प्राप्त 178 उजुरीमध्ये 86 वटाको फर्च्यौट र जवाफ पठाइएको। जीआरएम गुनासो सम्बोधन व्यवस्थापन प्रणालीको हालसम्म 8525वटा गुनासो दर्ता भएको, जसमध्ये 8वटा 260वटा अर्थात् 97% सम्बोधन भएको।
बैठकमा लेखा समितिकी संयोजक गायत्री बुढासैनीले लेखा समितिको वार्षिक प्रतिवेदन नगरसभा समक्ष राख्नुभएको थियो।
काठमाडौँ महानगरपालिकामा वित्तीय सुशासन कायम गराउन नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारितामा समेत पुष्टि हुने गरी आर्थिक प्रशासन सञ्चालन गर्न राय सुझाव दिने, बेरुजु फर्च्यौट तथा नियमित गर्न सिफारिस गर्ने र वित्तीय विवरणको विश्लेषण गरी स्वीकृत नीति, योजना तथा कार्यक्रम अनुरूप खर्च भए नभएको अध्ययन, विश्लेषण तथा मूल्याङ्कन गरी थप सुधारका लागि सुझाव दिने लगायतका कार्य जिम्मेवारी यस समितिमा रहेको छ। लेखा परीक्षण प्रतिवेदन र बेरुजु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन अनुसार रु 69 करोड 96 लाख 79 हजार बेरुजु देखिएकोमा लेखा परीक्षणको क्रममा कार्यालयबाट प्रस्तुत गरिएको प्रक्रिया जवाफ पुष्ट्याई तथा प्रमाणको आधारमा रु 7 करोड 99 लाख 16 हजार फर्च्यौट भई रु 61 करोड 97 लाख 63 हजार बेरुजु कायम भएको छ। जसमध्ये असुल गर्नुपर्ने बेरुजु रु 15 करोड 56 लाख 31 हजार, प्रमाण कागजात पेश गर्नुपर्ने बेरुजु रु 8 करोड 65 लाख 2 हजार, नियमित गर्नुपर्ने बेरुजु रु 32 करोड 73 लाख 21 हजार र पेस्की बाँकी बेरुजु रु 5 करोड 3 लाख 9 हजार रहेको छ।
यसैगरी कार्यपालिका अन्तर्गतको सुशासन समितिका संयोजक ख्यामराज तिवारीले महानगर प्रहरी ऐन 2080 को दोस्रो संशोधन विधेयक 2082 र भवन निर्माण मापदण्ड 2080 को दोस्रो संशोधन 2083 सम्बन्धी प्रस्तावहरू नगरसभा समक्ष पेश गर्नुभएको थियो।
एक, महानगर प्रहरीको पदपूर्ति गर्न महानगरपालिकाका एक पदपूर्ति समिति रहनेछ। 2, उपदफा 1 बमोजिमको पदपूर्ति समितिको गठन ध्याय बमोजिम हुनेछ। 1, प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको व्यक्ति अध्यक्ष, प्रशासन विभागको प्रमुख सदस्य, महानगरपालिका कानुन विभागको प्रमुख सदस्य, महानगर प्रहरी प्रमुख सदस्य सचिव, 5मा महानगर प्रहरी प्रमुखको हकमा प्रशासन विभागको प्रमुख सदस्य सचिव। यो प्रस्ताव हामीले पेश गरेका छौँ। 3 साबिकको व्यवस्था उपदफा 2 ख 2 को खण्ड क बमोजिम नियुक्त हुने अध्यक्षको पदावधि 4 वर्षको हुनेछ भन्ने छ। त्यसलाई हामीले सबै दफा हटाएका छौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतै अध्यक्ष भएपछि त्यो दफा पनि राख्न परेन। 4मा उपदफा 1 बमोजिमको पदपूर्ति समितिले नयाँ नियुक्ति हुने पदका लागि पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन, बढुवा तथा नयाँ नियुक्तिका लागि सिफारिस गर्ने नगर प्रहरीको आधारभूत सिद्धान्त र प्रचलित कानुन समेत आधारमा पदपूर्ति व्यवस्था आवश्यक कार्यविधि आफै बनाउन सक्नेछ भन्ने छ। 4 उपदफा 1 बमोजिमको पदपूर्ति समितिले नगर प्रहरीको नयाँ नियुक्ति हुने सबै पद तथा तहको लागि पाठ्यक्रम निर्धारण गर्ने, परीक्षा सञ्चालन गर्ने, नतिजा प्रकाशन, बढुवा, तह वृद्धि तथा नयाँ नियुक्तिका लागि सिफारिस गर्न नेपाल प्रहरीको आधारभूत सिद्धान्त र लोकसेवा आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम कानुनमा समेतका आधारमा पदपूर्ति सम्बन्धी आवश्यक कार्यविधि समितिले आफै बनाउन सक्नेछ भन्ने हामीले दफा राखेका छौँ भने 5 नम्बरको दफा सबै हटाइएको छ। यो नगर प्रहरी सम्बन्धी पदपूर्ति समितिको व्यवस्थालाई हामीले संशोधन प्रस्तावित प्रस्ताव यहाँ पेश गर्न चाहन्छु। अर्को काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080 लाई 80को दोस्रो संशोधनको प्रस्ताव पेश गर्न चाहन्छु। विद्यमान कानुन र अहिले प्रस्तावित कानुन, विद्यमान कानुनमा कामपा भवन निर्माण मापदण्ड 2080 परिच्छेद 2(3) ख एक तलासम्मको बेसमेन्ट निर्माण गर्दा सडकतर्फ सडकको क्षेत्राधिकार र सेटब्याक पछाडि बाँकी सम्पूर्ण भाग भूमिगत तला निर्माण गर्न पाइनेछ। दुई तलाको बेसमेन्ट निर्माण गर्दा सडकतर्फ सडकको क्षेत्राधिकार र सेटब्याक कम्तीमा 3 मिटर छोड्नुपर्नेछ र अन्य भागमा सदियारतर्फ सेटब्याक कम्तीमा 3 मिटर छोड्नुपर्नेछ। यसरी छोड्नुपर्ने सेटब्याक भवनको फुटिङ निर्माण गर्न बाधा पर्ने छैन।
चौथो बैठकबाट विधायन समितिमा पठाइएका प्रस्तावहरूमा जनस्वास्थ्य ऐन 2080 को पहिलो संशोधन 2083, शिक्षा ऐन 2075 को दोस्रो संशोधन 2083, विवाद निरूपण कार्यविधि ऐन 2075 को पहिलो संशोधन 2083, विपद व्यवस्थापन ऐन 2077 को पहिलो संशोधन 2083 र कर्मचारी सेवा ऐन 2077 को चौथो संशोधन 2083 रहेका छन् भने आगामी असार 25 गते बैठकमा यी सबै विधेयक तथा प्रतिवेदनहरूमाथि नगरसभाका सदस्यहरूबीच छलफल हुनेछ।